के भएको भाइ यो चाहिँ?
खै के भएको?
सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँ हाम्रो दुईजना कोहिनुर र ब्लडीलाई चाहिँ अब खाजा दिनु आँटेको योहरूको। अन्त गाइज, म चाहिँ आफूमै एकदम खुसी चाहिँ हुन्छ नि। I am really proud of myself हिजो चाहिँ, किनकि हिजो मेरोमा पुरा चान्स थियो भिडियो नबनाउने, होइन? ओभर डेली पानी पर्दै थियो नि त। सो मेरोमा पुरै चान्स थियो म भिडियो नबनाउने, अल्छी गर्ने, त्यस्तो गर्ने, होइन? तर what I did भने चाहिँ भिडियो बनाएँ, अनि एडिट पनि गरेँ, अन्त हालेँ पनि अघि भर्खर, होइन? अन्त हालिसकेर चाहिँ आफूले आफूलाई एकदम राम्रो लाग्यो क्या, खुसी लाग्यो। अब त्यही हो, तपाईँहरूको सपोर्ट चाहिँ चाहियो। यसो कमेन्ट सेक्सनमा भन्नु पऱ्यो है, अब कसो चाहिन्छ, के चाहिन्छ भिडियो, अनि के लाग्दैछ, के कमी हुँदैछ भन्नु पऱ्यो है तपाईँहरूलाई। It's a request है। सो दिन पनि दामी, अब आजको भिडियो पनि कस्तो हुने हो, I make sure video दामी हुनेवाला छ है। त्यही हो। सो गाइज, अब वेदर चाहिँ अब यस्तो दामी भइरहेको छ कि अब वेदर दामी भयो, अब एकछिन घुम्नु निस्केको हो। घुम्नु कहाँ जाने, अब गुम्बा डाँडातिर होला, यसो तपाईँहरूलाई देखाउनु छु त्यहाँको भ्यू। अन्त के हुनेछ आजको प्लान, त्यसको बादमा देखिन्छ है त। आमा, जहिले रिपोर्टर जस्तो लाग्छ त्यसरी बोल्दा त। हेलो, हेलो, आपको तामाङ पवन अफिसियल वाला न्युजमा स्वागत है। सडन चेन्ज, इङ्ग्लिसमा बोल्नु होइन है। अलिकति प्लानमा चेन्जेस गाइज, हामी चाहिँ गुम्बा डाँडा जाने भन्ने थियो, तर त्यहाँ नजाने भयो। यसको अलिकति काम पऱ्यो तल, टिस्टा भ्याली काम पऱ्यो होइन। अन्त टिस्टा भ्याली घाम पऱ्यो, टिस्टा भ्याली काम पऱ्यो, टिस्टा भ्याली जाने हो। त्यहाँनिर भ्यू पोइन्ट छ, तपाईँलाई त्यहाँको भ्यू पनि देखाउने हो। अनि यसले पनि भ्लग सुरु गर्ने अरे आजदेखि, होइन?
खै,
के भन्छस् यहाँ?
मेरो त अस्तिदेखि नै सुरु हो नि, हाल्नु पो पाएको छुइनँ त।
सो अब चाहिँ यसले पनि भ्लग गर्ने अरे। सो अन्त हाम्रो चाहिँ केटाहरू स्विमिङ पुल जाँदो रहेछ हो। हामी यसको काम परेर तल गएर त्यहाँबाट सिधै हामी तल केटाहरूलाई भेट्ने हो। सो स्टे ट्युन गाइज, अनि यसको स्ट्रगल हेरिरहनु। यसलाई चाहिँ के भन्छ? Hand mount, hand mount. So guys, stay tune, अहिले भेटौँ। Struggle is real. So guys, हामी चाहिँ निस्किसकेको छौँ हो। अन्त हामी चाहिँ यहाँ अहिले रङ्गली आइपुग्न आँट्यो। सो रङ्गलीबाट चाहिँ हामी जानुपर्ने डाँडा चाहिँ कहाँ पो?
ऊ पर।
ऊ पारि डाँडा जाने हो हामी। मेरोबाट त्यस्तो भ्यू राम्रो, के अरे, जुम राम्रो हुँदैन, मेरो भोटेकोबाट चाहिँ हुन्छ। त्यसको क्लिप जोइन गर्न सक्छु म। हेर्नुहोस् होला, हामी त्यहाँ जाँदैछु हो।
अहिले गएर देखाउँछु है।
गएर देखाउँछु, इन्जोय गर्नुहोस् होला। सो हामी चाहिँ रङ्गली पुगेको मात्रै थियो कि भोटेलाई चाहिँ डर लाग्दो, भोक लाग्दो अरे नि त यसलाई चाहिँ।
फास्टफुड नखाऊँ भनेको त खानै परेको थियो भने। पाउँदैन अरे त्यो पनि।
यहाँ चाहिँ समोसा खाँदैछु। अब यो खाएर चाहिँ हामी जाने हो। So let's have it. यस्तो दामी भ्यू भइरहेको बेलामा चाहिँ यहाँ दिदी लड्नु भएछ। अहिले गाली मात्रै खान्छ होला भिडियो बनायो भनेर। यहाँ चाहिँ हाम्रो दिदी लड्नु भएछ, भिडियो बनाउनु अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो। अन्त मसँग पनि काण्ड भयो नि गाइस, यहाँ हेर्नु न। यहाँ चाहिँ स्नेक भर्सेस क्याट हुँदो रहेछ।
पस्यो नि त्यो त। आमामा, नडराइकन पसिदियो त त्यो पनि।
बिचरा यसले कन्टेन्ट पाएन भने बिचरा क्याट र ए क्याट बिरालु र साँप झगडा परेर एकछिन भए पनि कन्टेन्ट दिएँ नि। तर के गर्नु, भित्र भागिहाल्यो नि त।
यसले पनि हेरेको त्यसलाई।
हामी चाहिँ अहिले सर्टकट लागेको किनकि दुई भाइको चाहिँ हेलमेट छैन।
त्यही माथि पुलिस स्टेसन है।
यही माथि पुलिस स्टेसन छ हो, फेरि पुलिस त धेरै नै माऱ्यो।
कता पो हो? हिँड्ने ख यो बाटो त।
हिँडेको नि।
बाटै छैन भाइ।
हामी चाहिँ यहाँबाट अब राइट जानु पर्यो। Look at the view. यहाँबाट चाहिँ हामीलाई गाडीमा एन्ट्री दिँदैन, बाइकलाई चाहिँ दिन्छ, तर यसरी जानु पर्यो लुकाइ लुकाइ आउनु।
आइज त ल। हल्का कोल्टे कोल्टे ठेल ठेल एकैछिन ठेल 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 ठेल। भाइ भाइ।
यहाँबाट चाहिँ माथिसम्म ट्रेक गरेर जानुको मजा पनि अर्कै छ होइन। तर हामीसँग एकजना महाशय हुनुहुन्छ जसले हिँड्नै मान्दैन, त्यो कारणले चाहिँ हामी बाइकमा नै जाँदैछौँ। तर यहाँ बाइकमा गयौँ, हिँडेर गयौँ, माथि गएपछि त्यो भ्यू देखेपछि चाहिँ क्या सबै कुरा वर्थ it हुन्छ क्या, यस्तो दामी छ अन्त। हुनु त पहिला पनि यहाँको मैले भिडियो बनाउनु त बनाएको छु, अन्त आज पनि यहाँको दिन दामी भएर दामी भ्यू देख्छ नि त। सो तपाईँहरू नयाँ भ्युवर्स को को हुनुहुन्छ तिनीहरूलाई पनि यहाँको यसो देखाइदिउँ भनेर आएको नि। हामी चाहिँ आइपुगिसक्यो हाम्रो स्पट हो। अब तपाईँहरू यहाँको सिनेमेटिक इन्जोय गर्नुहोस् है त।
यसलाई के भन्छ लु भन के भन्छ? केटीलाई दिने फुल होइन नि, फेरि पकौडा खाने हो। ला खै कहाँ गयो? ए
के अरे
पकौडा खाने, पकौडा खान्छ भन्छ यसको। तर हुन त मैले पनि अहिलेसम्म त खाएको छुइनँ। फुलको पनि पकौडा भन्छ है भाइ।
लोकेसनको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ टिस्टाभेटी दुर्पिन डाँडा भन्छ यसलाई चाहिँ हो। अन्त एकछिन बस्नु पाएमा चाहिँ ओभर दामी हुन्छ। यता हेरेर टक्कै स्याट्टै हावा चल्दै रहेको, अगाडिबाट यस्तो दामी भ्यू। आमाम हाम्रो जग्गा चाहिँ तर साँच्ची भनेको स्याट्टी छ कि के भन्छ जस्तो, यस्तो दामी भ्यूको साथमा अन्त आम्मा।
पानी चाहिँ मैला भएछ है।
अँ पानी चाहिँ मैला रहेछ हो
ऊ तल हेर जङ्गलमा मान्छे
होइन। ऊ तल जङ्गलमा पनि मान्छे हिँड्दो रहेछ हो।
कहाँबाट गयो?
यहाँतिर ऊ डेटिङ बसिरहेको रहेछ, त्यहाँ माथि केटाहरू चिल गर्दो रहेछ। दामी छ नि त जग्गा
यो त सुरुवात खालि भने है।
त नि, सुरुवात मात्रै हो नि यो त।
कन्टेन्ट कस्तो कस्तो आउँछ आउँछ इन फ्युचर झन् है, छिटै
In future we are planning something great, खतरा प्लान गर्दैछु फ्युचरमा हो।
दामी कन्टेन्ट आउनेवाला छ।
त्यसको लागि चाहिँ तपाईँहरू सब्सक्राइब अहिले नै गरिहाल्नु पर्यो, घन्टे पनि ठोकिहाल्नु पर्यो। मेरो मात्रै च्यानल सब्सक्राइब नगरेर यसको पनि गर्दा हुन्छ। तेरो च्यानलको नाम चाहिँ भनिदिइहालेँ,
मेरो च्यानलको नाम चाहिँ आङचु ब्लग्स।
आङचु भ्लग हो यसको च्यानलको नाम। सो गाइज अब चाहिँ हामी चाहिँ गएको, किनकि केटाहरूले अर्को जग्गा पर्खिरहेको छ, फेरि केटाहरू भएको नजानु, फेरि सौला केटाहरू हो। सो यो भ्यूलाई बाई बाई भन्दै अब चाहिँ हामी गएको अर्को जग्गा। केटाहरू चाहिँ पौडी खेल्दै होला हो, त्यहाँ गएर भेट्ने हो। दिल गार्डन गार्डन हो गया, रिफ्रेस भयो दिल, दिन भने मान्छे रिफ्रेस भयो। होइन भने कहाँ गयो फेरि?
के भयो?
रिफ्रेस भएपछि भएन?
घरमा निद्रा लागिरहेको थियो हो, यहाँनिर चाहिँ आएर म त यहाँबाट डाइफुक्याङ उयो खोलामा खेल्थ्यौँ भन्दै थियो पौडी। अस्ति नै त खेलेको नि, उयसमा बङ्गलादेशको बोर्डरमा निस्केको छ नि त साथी।
मेरो गाली। सो गाइस अब चाहिँ हामी लाग्दिएको।
सन्डे भएर मात्रै होला।
लो लाग्यो। सेतो मजामा ल।
के भएको भयो चाहिँ?
खै के भएको घन्टा
खासमा हुनु चाहिँ के भयो भन्दा चाहिँ
यहाँ चिप्ल्यो घाँस चाहिँ
यसले चार्ज हालिरहेको गर्छ, अन्त चार्जर चाहिँ कहाँ राखिस् भनेको यहाँ भनेको त छैन, प्ल्यात्तै पारेर यी आयो सक्छ एक्लो पाउनु
सक्छ। आमा कुदाएपछि उठाउनु पनि सक्नु पऱ्यो नि।
के के गर्छ गर्छ। आमामा उयो झरेछ अन्त टाल्दैछ नि, जाउँ त हुन्छ यस्तो।
के गर्नु
त्यसैले फोकस हराउनु हुँदैन यताउता।
आइज त
गाइस क्यामेरा अफ मात्रै गरेको थिएँ, फेरि लड्यो।
एक दुई तीन यतिकै त खै त्यति अगाडि के
अब हाम्रो नेक्स्ट स्पट चाहिँ हो यो डाँडादेखि उतापट्टि अर्को डाँडा जानुपर्छ अब हामी। जहाँ चाहिँ हाम्रो केटाहरू हामीलाई पर्खिरहेको छ। यता गाइस म र यो चाहिँ साथीभाइ भेट्न जाँदै थियो तल, फेरि सर्जीलाई त के भएछ यहाँ हेरिहाल्नुहोस्।
भोक लाग्यो बहुत, लन्च गरेर।
यही मान्छे हो जो चाहिँ जङ्क फुड खाँदिनँ भन्ने हो, त्यसलाई हेरिहाल्नुहोस् यहाँ।
आज सन्डे हो नि त।
सन्डे चाहिँ के हो, चिट डे। हामी चाहिँ खाना खाएर निस्किसक्यो। हामी त के यसले चाउमिन खाएर हामी चाहिँ निक्लिएको तल केटाहरूलाई भेट्ने हो। त्यसो त्यहाँ एकछिन बस्यो, त्यसो हामी फेरि निस्किहाल्नुपर्छ होइन बडे। अन्त एकदम दामी कुरा चाहिँ के भयो भन्दा चाहिँ त्यहाँनिर हामी बिल पे गर्दै थियो। अन्त मैले चाहिँ ट्राइपड चाहिँ यसरी झुन्डाएर राख्छु नि त ढाडमा। अन्त भाइ चाहिँ किन बोकेको भनेर त अन्त ए भिडियो बनाउनु यस्तो यस्तो भने ए हो भनेर सब्सक्राइब गर्नु लगाइ त हाल्यो। एकजना बढिहाल्यो, मेरो एकजना बढ्यो, यसको एकजना बढ्यो, प्रमोसन सेल्फ प्रमोसन ठिकाइदिनु पऱ्यो नि त होइन बढे, एकजना भए पनि बढ्यो। अन्त के भन्नु हो अदिले चाहिँ भने यसो नगएको ठाउँहरूको भिडियोहरू बनाउन अरे। अन्त मैले यसो खोलेर नसिक्किमको खोलेर हालिदिरहेको छ भने हेर्छ मेरो भ्यू बढ्छ। के भन्छ अचिभमेन्ट, एकजना सब्सक्राइबर बढाएर के साह्रो खुसी है, अचिभमेन्ट गाइस। आइपुग्यो हामी, यही हो यहाँ छ दाको गाडी चाहिँ हो। सब भेटिहाल्नुहुन्छ तल पौडी खेल्दा होला, यहाँ त पानी छिटा आउँदैछ, ऊ अगाडिबाट झर्नुपर्छ अगाडि। ल केटाहरू चाहिँ यहाँ के हो मजाको छ त केटाहरू त।
केटाहरू बेसी पौडी खेल्यो भनेर चाहिँ यहाँको पानी सुकाइदियो दाले यहाँको। कस्तो कस्तो चाहिँ खेल्यो होला। मेरो चाहिँ स्टोरेज फुल भएर भिडियो बनाउनु पाइनँ हो। भोटेको फोनले भिडियो बनाउँदैछु। अनि यहाँ चाहिँ क्यामेराम्यानहरू, क्यामेराम्यान, डाइरेक्टर, यो चाहिँ लाइन्सम्यान। अनि यहाँ चाहिँ छ भाइ, तु मुझसे प्यार करती है, करती है त बोल भन्ने। अब यहाँको कार्यक्रम चाहिँ सक्नु आँटेको जस्तो छ हो। अब यहाँबाट चाहिँ निस्किने हो। ल अब चाहिँ घरतर्फ लाग्दिएको। मेरो फोनको स्टोरेज खतम भयो, साथीको फोनमा रेकर्ड गरेको। ए हाम्रो केटाहरू ग्याङ ग्याङ।
एकछिन खाली रोक्छु, निस्किहाल्छ।
ल अब अहिले सिधै घर गएर भेटौँ।